युनिसा चाहिँ यहाँ पात्दै बसिरहेछ।
10,000।
डरै लाग्दो गनायो यहाँनिर पात।
10,000 पैसा देऊ न हौ साथीभाइहरू।
अहिले भने चाहिँ हामी फोटो सेसन गर्दैछौँ यहाँनिर हो। हाम्रो ब्रदर प्रनिल ब्रदर हुनुहुन्छ हो, सिपी।
बिजी छौँ एकदमै।
अहिले भने चाहिँ गाइस हामी चाहिँ फर्किँदैछौँ हो। मेरो घर चाहिँ यता हो, तर सिपीले चाहिँ मलाई कहाँ लानु कहाँ लानु हो।
धुलो खुवाउनु लाग्छ।
धुलो खुवाउनुको लागि लगेको अरे यो बाटो। हेलो एभ्रिवान, जय मसीह। स्वागत छ तपाईँहरू सबैजनालाई आजको नयाँ भ्लगमा। अनि अहिले भने चाहिँ म यहाँनिर नानीलाई पक्रिरहेको छु हो। रुनु रुनु खोज्दैछ हो, के भएको नि, अप्ठ्यारो भयो कि के भयो हो। आज चाहिँ आँखामा यहाँनिर दबाई पनि हालिदिएको छु उसको हो, किनभने आँखामा चाहिँ त्यो परेला हो कि के पसेको रहेछ हो। त्यही भएर चाहिँ हिजो डक्टर देखाएर चाहिँ त्यो आँखामा I drop लेखिदिएको छ हो, लेखिदिएको थियो। अन्त सो आज चाहिँ मैले दुई खेप हालिसकेँ, दिनमा चाहिँ छ खेप हाल्नु अरे। सो अनि यहाँनिर आमाले चाहिँ खाना खाँदैछ। कस्तो भएछ आज खाना? आफै पकाएको खाना, सब्जी आफै पकाएको, अन्डाको सुप मात्रै मैले बनाएको। आज चाहिँ गाइस मैले चाहिँ बिहान चाहिँ मर्निङमा चाहिँ हो नानी हेरेँ, अनि आज उसले चाहिँ यहाँनिर खाना बनायो हो। अनि हाम्रोमा चाहिँ दिदी र भेना पनि आउनु भएको छ, माइली दिदी र भेना। अनि आज जानु हुँदैछ माइली दिदी र भेना चाहिँ हो। अहिले भने चाहिँ गाइस यहाँनिर खाना खाइ हुँदैछ मेरो चाहिँ हो। युनिसाले चाहिँ अघि खाइसक्यो, अघि भन्दा पनि भर्खर भर्खर खाइसक्यो, थाल यहीँ छ हो। सो म चाहिँ यहाँनिर युनिसालाई दिइसकेर सबैले खाइसकेर चाहिँ यहाँनिर अब खाँदैछु विथ डल्ले। आज चाहिँ डल्ले पनि छ मसँगै। नानीलाई नुहाउनुको लागि तयारी गर्दैछौँ हो। अनि नानी चाहिँ भित्र सुतिरहेको छ, अब जबरजस्ती उठाएर ल्याउनुपर्छ हो। नानी चाहिँ दिउँसो मजाले सुत्छ, उठाउँदा पनि उठ्दैन हो। बेलुका चाहिँ अलिकति के भयो भने उठिहाल्छ हो, तर दिउँसो चाहिँ मजाले सुतिरहन्छ सुतिरहन्छ। तातो भएर मलाई उफ, हेर्नुहोस् न गाइस यहाँनिर।
पुकु।
अब यो मान्छेले पुकु चाहिँ किन भनेको?
उठ्नु भएको छ होला।
His name is Uriel Magar. बेटा, अब बुल्लु बुल्लु गर्नुपर्छ।
दो लड्डु फुटा, पापा नङ काटिदिनुहोस् ल भन्नु।
बाबा, ए बाबा भने मैले बेबीको टोपी हिजो है गाइस नयाँ किनेको हो।
मैले
यो बेबीको टोपी चाहिँ यस्तो दामी हुँदो रहेछ है गाइस। अब तपाईँहरू को जो पनि आमा बनिनुवाला हुनुहुन्छ हो, तपाईँले चाहिँ यो प्रिफर गर्नु भने चाहिँ एकदम दामी हुँदो रहेछ। अरू चाहिँ त्यो यस्तो क्या हो, फुस्किएको फुस्किएको गर्दो रहेछ। यो पनि फुस्किनु त फुस्किन्छ, तर यो अलिक राम्रो हुँदो रहेछ। अब चाहिँ यहाँनिर घाममा निकाल्यौँ हो। अब चाहिँ नुहाउनुको लागि रेडी हो। युनिसाले यहाँ पानी तयारी गर्दैछ। गाइस, यहाँ हेर्नुहोस् न, यो चाहिँ नानीको नेल कटरहरू। यो कति पो लाग्यो? क्या दामी छ है, 200 अन्ली। यस्तो हुँदो रहेछ है नानीको नङ काट्ने चाहिँ, मलाई चाहिँ थाहा थिएन। अब युनिसालाई चाहिँ याद रहेछ यस्तो कुराहरू हो। यस्तो हुँदो रहेछ, क्या मजाको, हेर्नुहोस् न, सेफ गार्ड हुँदो रहेछ नि त नानीहरूको चाहिँ यहाँनिर हो।
अरूकोले पो काट्नु।
मलाई थाहा छैन नि यस्तो कुराहरू।
अन्त तपाईँलाई
जोन्सन बेबी पाउडर गाइस हो, यो चाहिँ हिमालयन बेबी क्रिम रहेछ। अब यो चाहिँ लाउनुहुन्छ, यो लाउनु हुँदैन, मलाई थाहा छैन हो।
लाउनुहुन्छ।
यो चाहिँ आमाले किनेको हो।
मोइस्चराइजर हो।
मोइस्चराइजर। अहिले भने चाहिँ गाइस म चाहिँ अब रेडी भइसकेँ यहाँनिर हो।
पापालाई
अनि कहाँको लागि रेडी भन्दाखेरि चाहिँ ए मेरो छोरो यहाँनिर म भिडियो बनाएँ कि त रुँदैछ हो। अनि म चाहिँ अब बिहामा जानुको लागि रेडी हुँदैछु। अनि हो बुढी, के भन्नु छ तपाईँलाई?
नानी पनि रेडी भएको छ। नानी लगेर जाऊ।
हँ? के लगेर जानु? ओ बेटा, म चाहिँ जाँदैछु तलनिर बिहामा हो। अनि आज चाहिँ म एक्लै छु यहाँनिर हो। अनि उयो तलबाट साथी पाइन्छ होला सायदै। अनि बिहा चाहिँ उयो तल हो। अनि अब केही छैन, एक्लै गएर भए पनि आइन्छ हो। छिटो छिटो आउनुपर्छ किनकि युनिसा घरमा छ हो। सो त्यही भएर नानी पनि छ सानो, नानी अलिक ठुलो भए त ठिकै छ, केही छैन हो। नानी सानो भएको कारणले गर्दाखेरि अब एकछिन पुगेर चाहिँ आइहाल्नु पऱ्यो भनेर सोच्दैछु यहाँनिर हो। बस म चाहिँ यहाँनिर आइपुगिसकेको छु हो। बिहा घर चाहिँ यही हो, मान्छे पुरा रहेछ। अहिले भने चाहिँ हामी फोटो सेसन गर्दैछौँ यहाँनिर हो। हाम्रो ब्रदर प्रनिल ब्रदर हुनुहुन्छ हो, सिपी।
बिजी छौँ एकदमै।
फोटो सेसन गर्दैछौँ हो। फोटो सेसन ऊ माथि रहेछ दामी, तर हामीलाई चाहिँ यहीँ अब केटाहरूको लागि चाहिँ हो, फुलकोपी बारीमा, फुलकोपी होइन यो, ब्रोकौली रहेछ, ब्रोकौली, ब्रोकौली रहेछ। ब्रोकौली बारीमा चाहिँ हामी यहाँनिर फोटो सेसन हुँदैछ हो। आज बिहामा आएको थियौँ है।
दुइटै छ है।
अहिले भने चाहिँ गाइस हामी चाहिँ फर्किँदैछौँ हो। मेरो घर चाहिँ यता हो, तर सिपीले चाहिँ मलाई कहाँ लानु कहाँ लानु हो।
धुलो खुवाउनु लाग्छ।
धुलो खुवाउनुको लागि लगेको अरे यो बाटो। यो चाहिँ गाइस, यो चाहिँ गाइस हाम्रो बारी हो, यो देख्दै गरेको चाहिँ यो उकालो चाहिँ यो ओह्रालो, यो घाँसहरू काटेको सबै। फाइनली म चाहिँ आइपुगिसकेको छु घर। हो आया, अल्छी लाग्यो रे मलाई बोलाएको बोलाएकै। नानी सुतिरहेको रहेछ हो।
लुगा धुनु एक बाल्टी छ नि त हौ, के भएको?
अन्त त्यसको लागि चाहिँ मलाई बोलाएको।
अन्त मेरो
बिहान राम्रोसँगले खाना दिँदैन त।
मैले खाएको छुइनँ त, भइरहेको छु त।
के तपाईँले चिन्दैन त यहाँ त्यस्तो।
तपाईँले लगेको।
नानी सानो छ नि त, नानी अलिक ठुलो भएर त म जाम लगिहाल्छु नि।
लुगा धुनु चाहिँ एक बाल्टी।
धुँदिनँ म आज, थाकेँ, निन्द्रा पो लाग्यो भात खाएर आएको त। अहिले भने चाहिँ यहाँनिर भर्खर सुतेर उठेको हो। तल बिहामा गएर पनि आएर पनि एकछिन रेस्ट गरेर सुतेर चाहिँ हो उठेर चाहिँ अब युनिसालाई यहाँनिर हाम्रो म्याडमलाई भोक लाग्यो अरे, सो उसको लागि चाहिँ यहाँनिर अन्डा उसिनेर चाहिँ अब दिन लागेको हो। अन्डा खाने भन्छ हो गाइस। अन्त उसको स्थिति चाहिँ यस्तो छ अहिले। तपाईँ कस्तो छ तपाईँको स्थिति अहिले? हेलो गाइस, तपाईँको स्थिति हँ?
धुर्मुसभन्दा कमीको भएको छैन। धुर्मुसभन्दा कमीको भएको छैन।
किन?
नुहाउनु पाएको छैन अन्त।
गाइस मैले उसलाई यो बाँधिदिएको चाहिँ स्टिल छ है, बाँध्नै मान्दैन कि, अन्त टाइट बाँधिदिएको छु हौ टोपीसँग। यसरी बाँध्नु पऱ्यो नि अब चाहिँ है। गाइस आज चाहिँ मेरो छोरा चाहिँ यति मजाले सुतिरहेको छ हो। आज दिउँसो त्यस्तो उठेको छैन हो, एकछिन उठ्यो दुध खायो सुतिहाल्छ, एकछिन आयो उठ्यो दुध खायो सुतिहालेको छ है। क्या मजाले सुतिरहेछ। आज बेलुका चाहिँ आमा बाउको चाहिँ सुताइ हुँदैन जस्तो लाग्यो, नानी सुतेको सुतेको छ हो। यहाँनिर चाहिँ आगोमा है अन्डा चाहिँ उसिने दिँदैछु हो। अहिले भने चाहिँ गाइस हामी चाहिँ यहाँनिर बसिरहेका छौँ हो। डिभोसन पनि गरिसकेका छौँ। डिभोसन भन्दाखेरि पनि आज हाम्रो जिटिएफको अनलाइन फेलोसिप थियो, अनि अनलाइन फेलोसिप सकेर म चाहिँ बसिरहेको छु हो। युनिसा चाहिँ यहाँ पात्दै बसिरहेछ,
10,000 पैसा, 10,000 पैसा देऊ न हौ साथीभाइहरू।
डरै लाग्दो गनायो यहाँनिर पात। ओफ यस्तो भन्छ अन्त, ओफ गनायो तपाईँको पात त, छ्या हेत्तेरिका कत्रो डरलाग्दो पात गनायो।
म टोइलेट गरेर आएको ल, सजिलो गनाएको छैन, नजुत्नु नजुत्नु नि।
आम्मामा पात्दै बसिरहेछ गाइस यहाँनिर हेर्नु न, नानी चाहिँ मस्त सुतिरहेछ।
म सुतिपठाएको छु।
आमाम ऊ चाहिँ यता बिन्दास सुत्छ नि युनिसा चाहिँ कि, कस्तो बिन्दास सुत्छ, हल्लाउँदा पनि हल्लिँदैन पो त, बोलाउँदा पनि बोल्दैन, कोट्याउँदा पनि कोटिँदैन। कोही बेला त्यत्तिकै झकझकाउनु पर्छ उसलाई चाहिँ क्या उठाउनुको लागि चाहिँ। म चाहिँ तर उठिहाल्छु, तर अस्ति एकखेप चाहिँ म पनि उठिनँ भन्ने थियो उसले बोलाउँदाखेरि हो।
क्या सुतेको तपाईँ?
त्यतिखेर चाहिँ साह्रै परेको थियो जस्तो लाग्यो मलाई, किनभने अब महिना दिनको अनिद्रा अहिले चाहिँ त्यस्तो राम्रो कम्प्लिट सुताइ नै भएको छैन, किनभने उठ्दै सुत्दै उठ्दै सुत्दै गर्नुपर्छ हो। अन्त अब त्यही हो, नानी भएपछि त्यस्तो रहेछ जिन्दगी चाहिँ, त्यस्तो हुँदो रहेछ है हो।
म पनि त त्यही हो, उठ्दै सुत्दै।
उठ्दै सुत्दै उठ्दै सुत्दै अब कतिजना त एकदम फोन चलाउने बानी हुन्छ नि क्या, 10 11 1 बजीसम्म। म चाहिँ त्यस्तो थिएन बानी, किनभने म त छिटो सुतेर छिटो उठ्ने बानी हो नि त। म चाहिँ 9 बजीभित्रमा चाहिँ सुतिसक्छु, कोही बेला त 8 बजीतिर पनि सुत्छु बेलुकीको। अन्त त्यतिखेर सुतिसकेर बिहान फेरि 4 बजी उठेर म चाहिँ सदा चाहिँ अब नानी नुहाउँदै गर्दाखेरि चाहिँ रनिङहरू गर्नु जान्थेँ। रनिङहरू गरेर आएर घरको कामहरू गर्ने गर्थेँ नि त। तर अहिले चाहिँ मेरो एकदम त्यो सेड्युल छैन, मेरो सेड्युल फलो भएको छैन, किनभने अहिले चाहिँ मेरो खानु सुत्नु चाहिँ मेरो टाइमिङै मिलेको छैन हो। अन्त त्यही भएर चाहिँ अहिले चाहिँ त्यस्तै छ। अन्त ऊ चाहिँ यहाँनिर अब यस्तो सुत्ने टाइम पाउँदा पनि फोन हेरिरहेछ नि त ऊ। हौ
तपाईँ पनि सुत्नु न अन्त, मलाई निद्रा लाग्छ। तपाईँ पनि सुत्नु नि।
म त सुत्छु नि अब, एकछिन प्रेयर गर्छु हो, प्रेयर गरेर बाइबल पढेर त्यहाँदेखि चाहिँ सुत्छु म पनि हो।
मेरो दबाई दिनुहोस् न।
नानी सुतेको बेलामा सुतिहाल्नुपर्छ, फेरि नानी सुतेको बेलामा हामी उठिबस्यो भने फेरि हामी सुत्नु पाउँदैन। अन्त त्यही भएर जब जब नानी सुत्छ हामी पनि सुतिहाल्नु पऱ्यो, नानी उठ्यो हामी पनि उठिहाल्नु पऱ्यो। सो गाइस आजको भ्लग चाहिँ यति नै छ। अनि तपाईँहरू सबैजनालाई thank you so much. Kindly तपाईँले सब्सक्राइब, लाइक अनि सेयर गर्न नबिर्सिदिनु होला। अनि मैले याद गर्दै गर्दै गर्दाखेरि चाहिँ मेरो भिडियोलाई अथवा भ्लगलाई तपाईँहरूले हेर्नु हुँदो रहेछ, तर लाइक अनि कमेन्ट्स गर्न चाहिँ तपाईँले बिर्सिनु हुँदो रहेछ। सो तपाईँले लाइक अनि कमेन्ट्स गर्न पनि नबिर्सिदिनु होला।